नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी भर्खरै मात्रै सरकारले ल्याएको नीति तथा कार्यक्रम र त्यस्तै गरेर पछिल्लो राजनैतिक विषयवस्तु उठान गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग माओवादी केन्द्रका नेता खेमलाल देवकोटा आज हामीसँग हुनुहुन्छ। स्वागत छ खेमलाल सर यहाँलाई।
नमस्ते, धन्यवाद।
भर्खरै मात्रै नीति तथा कार्यक्रम हामीले पनि हेऱ्यौँ, सरसर्ती हेऱ्यौँ। सरसर्ती हेर्ने हो भनेदेखि खास कुरो तात्विक राम्रा चिजहरू, नयाँ चिजहरू आएन कि भन्ने महसुस पनि हुन्छ। सर्फेसियल छ, कर्मकाण्डीय छ भनेर विश्लेषण पनि यति बेला भइरहेको अवस्था रहेको छ। ठ्याक्कै भन्नुपर्दाखेरि यहाँले त अलिअलि त सपोर्ट गर्ने नै भइहाल्नुभयो, कस्तो आएको छ?
होइन, म क्रिटिकल हुन्छु, म तथ्यमा बेस भएर भन्छु।
कृपया।
यो नीति कार्यक्रम चाहिँ 56 पृष्ठको छ, 217वटा बुँदा छन्।
हो।
त्यो मध्येमा चौथो बुँदा चाहिँ यो नीति कार्यक्रमको उद्देश्य के हो भन्ने कुरा चाहिँ बडा क्याटेगोरिकल्ली बोलेको छ। त्यसमा चाहिँ खास गरी सङ्घीयताको कार्यान्वयनको, संविधानको कार्यान्वयनको कुरा, सङ्घीयताको सबलीकरणको कुरा, अर्थतन्त्रको सुधारको कुरा, उत्पादन वृद्धिको कुरा, रोजगारीको कुरा, सुशासनको कुरा, सार्वजनिक सेवालाई चाहिँ गुणस्तरयुक्त बनाउने कुरा, नागरिक मैत्री शासन प्रणालीको कुरा र भ्रष्टाचार नियन्त्रणको कुरा।
हो, सङ्घीयताको कुरा, उत्पादन उत्पादकत्व कुरा हो नि, रोजगारी सृजनाको कुरा, प्रणालीको कुरा,
यति यो उद्देश्य चाहिँ यसले राखेको छ। एउटा यो चाहिँ यो नयाँ हो। आजसम्मका नीति कार्यक्रम हेर्नुभयो भने त्यो नीति कार्यक्रमको उद्देश्य के हो भन्ने कुरा तपाईँ 217वटा बुँदा हेर्दा पनि तपाईँ भेट्टाउनु हुने थिएन। त्यसकारण यो एउटा महत्त्वपूर्ण कुरा हो। दोस्रो, यो नीति कार्यक्रम चाहिँ कर्मकाण्डी छैन। किन छैन मैले भनिराखेको छु भने कर्मकाण्डी छ भन्ने त उही पुरानै नीति कार्यक्रमलाई कर्मकाण्डी भन्ने गरे हुनाले कर्मकाण्डी हो। यो नीति कार्यक्रम नेपालको सन्दर्भमा 16औं योजना भर्खरै पास भयो हो।
फरक के त? अब मोटो रूपमा मात्रै आएको छ कि सबै कुरा मिहिन ढङ्गबाट विश्लेषण गरिएको अवस्था रहेको छैन।
म त्यही भन्दैछु,
तपाईँले नयाँ कुरा भन्नुभयो, मैले पनि यहाँ चाहिँ स्पेसिफिकली मेन्सन गरेका थिएँ, संविधान कार्यान्वयनको कुरा, सङ्घीयता, अर्थतन्त्र, यो भनेको चाहिँ एरियल भ्यूबाट मात्रै भयो कि होइन?
ल म भन्दैछु।
यसको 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 मिहिनता के हो त?
दोस्रो चाहिँ यसको बेस भनेको 16औं योजना हो। त्यो भर्खरै पास भएको छ।
हो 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 हो
त्यो 16औं योजनाले आजसम्मका 15औं योजनाहरूको परम्परागत ड्राफ्टिङलाई त्यसले उल्टाइदिएको छ। त्यसले चाहिँ त्यो यो योजना चाहिँ नीतिगत कुरा, ओरिएन्टेसनका कुरा र मुलुक अब कता जाँदैछ भन्ने कुरा भिजन र मिसन क्लियर गरेर त्यो 16औं योजना आएको थियो र त्यही 16औं योजनालाई कार्यान्वयन गर्ने गरी यो नीति कार्यक्रम आएको छ। दोस्रो कुरा,
जस्तै उदाहरणको लागि चाहिँ यसलाई कसरी मान्न सकिएला?
उदाहरणको लागि पहिला कसरी आउँथ्यो भने परम्परागत रूपमा यसो गरिनेछ, यसो गरिनेछ, मेरो सरकारले यसो गर्नेछ भन्ने कुरा आउँथ्यो।
हो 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 हो
तर अहिले के भन्यो भने यसले विषयगत क्षेत्रहरू, थिमेटिक एरियाहरू छुट्यायो। कुन क्षेत्रमा के गर्ने, कति गर्ने, कहिले गर्ने, टाइमलाइन समेत तोकेर, विधि तोकेर, अनि कसले गर्ने, जिम्मेवारी तोकेर यो 16औं योजना यसरी आएको छ।
हो
यो 16औं योजनामा बेस भएर आएको यो नीति कार्यक्रम भएको हुनाले यो अलि भिन्न छ भन्ने दोस्रो पोइन्ट यो हो। तेस्रो पोइन्ट यसको भिन्न कुरा के भने आजसम्मका नीति कार्यक्रमले निकै ठुल्ठुला कुरा गर्थे, यो कार्यक्रमले चाहिँ गर्न सकिने कुरा गर्छ, गर्न सकिने कुरा गर्छ। सानातिना कुरा जस्तो अहिले चाहिँ जलविद्युतलाई
हो
4500 मेगावाट चाहिँ जडानयुक्त बनाउने क्याटेगोरिकल्ली मानिलिउँ। योभन्दा अगाडिकाले 10,000 मेगावाट, 15,000 मेगावाट भन्ने गरेका थिए। त्यो किन भन्या होला? 4500 मेगावाटमा, 4500 मेगावाटमा जडानयुक्त बनाउने भनेर भन्नुको अर्थ के हो भने जे भनिन्छ त्यो गर्न सकिने गरी गर्नु पर्यो भन्यो। सरकारी सेवामा टाइम कार्ड लागू गर्ने भन्यो। त्यो किन भन्या भने जुन चाहिँ गर्न सकिन्छ त्यही चाहिँ गर्ने भन्यो। यहाँ
यसलाई चाहिँ सामान्य मात्रै भनेर भन्न सक्ने ठाउँ चाहिँ रहन्न है यी विषयहरूलाई के।
मैले हो होइन, मैले भन्न खोजेकै कुरा के भने
अब जस्तै तपाईँको चाहिँ होइन कृषिकै कुरा गर्ने हो भने पनि अब उसले चाहिँ सुरुमै तपाईँको चाहिँ मेन्सन गरिएको अवस्था चाहिँ के रह्यो त प्रमुख खाद्यान्न तरकारीमा आत्मनिर्भर हुने होइन, यस्ता यस्ता कुराहरू चाहिँ गरेको छ कि बिउ बिजनमा आत्मनिर्भर हुने होइन, यस्ता
त्यो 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 होइन होइन त्यो बिउ बिजनमा आत्मनिर्भर मात्रै भनेन, स्थानीय बिउको दर्ताको प्रक्रिया सुरु गर्ने भन्यो। यति
यसलाई सामान्य ढङ्गमा मात्रै हेर्न सक्ने आधार छैन।
होइन होइन, एकदमै सामान्य ढङ्गले हेर्न हुँदैन। किन पनि हुँदैन भने एउटै उदाहरण ठ्याक्कै तपाईँले बिउ बिजनको कुरा ल्याइहाल्नुभयो। नेपालको सबै रैथाने उत्पादनहरू या त इन्डियाले दर्ता गर्ने या त अरू कसैले दर्ता गर्ने र नेपालको केही पनि नहुने हालतमा पुगेको बेला अहिले यो नीति कार्यक्रमले के ल्यायो भने स्थानीय उत्पादनको दर्ता प्रक्रिया अगाडि बढाउने, बिउ बिजनलाई दर्ता गर्ने, रेकर्ड गर्ने, आफ्नो बनाउने भन्ने कुरा गर्यो हैन।
हो,
सँगसँगै यसले के भन्यो भने केही होइन, IT सेक्टरमा 5000 रोजगारी सिर्जना गर्छ।
सृजना गर्ने
एकदम महत्त्वाकांक्षी छैन, नभए भन्दा मान्छेलाई लाखौँ रोजगारी उत्पादन गर्ने, जबकि 4-5 लाख
भनिन्थ्यो होइन।
श्रम बजारमा 4-5 लाख चाहिँ श्रम जनशक्ति उत्पादन हुन्छ भनेपछि किन 5000 मात्रै भने होला भन्थ्यो नि, भन्न मन लाग्थ्यो। आजसम्मका सरकारहरूले त्यसरी भन्ने गरेको सन्दर्भमा मैले पनि तपाईँले जस्तै गरी होइन यो यस्तै नीति कार्यक्रम कर्मकाण्डी नै आउँछ होला भन्ने जुन मानिसहरूले अनुमान गरिरहेका छन् त्यस्तै होला भन्ने लागेको थियो। तर क्याटेगोरिकल्ली हेर्दा अर्को कुरा पनि भन्यो, महत्त्वपूर्ण कुरा, शिक्षकको तलब प्रत्येक महिना पुर्याउने।
पुर्याउने, हरेक महिना चाहिँ दिने। अब यो चाहिँ नीति तथा कार्यक्रममा यस्ता कुराहरू राख्नु जरुरी छ त भन्ने कुरा, यो त हामीले दिनुपर्ने गर्नुपर्ने दायित्व हो नि त।
हो हो हो,
अब तपाईँको चाहिँ खेलकुदकै कुरा, सरकार नीति खेलकुदको भौतिक पूर्वाधार निर्माणमा जोड दिएको अवस्था रहेको छ होइन।
एक्ज्याक्टली।
अब यी कुराहरूलाई हेर्ने भने त यो त गर्नुपर्ने चिज हो होइन।
अर्को पनि शिक्षक कर्मचारीहरूलाई राजनीतिक दलमा आबद्ध हुन नदिने भन्यो।
नदिने,
जुन कुरा कानुनले भनिसकेको थियो, कानुनले भनिसकेको कुरामा पनि नीति कार्यक्रममा बोल्न किन पर्यो होला म पनि भन्थेँ, त्यहाँ छँदै थियो, भइरहेको कुरा नयाँ के आयो र भन्ने कुरा थियो।
त्यही त
तर मान्छेले त के हेर्दो रहेछन् भने अहिलेसम्म त्यो 73 सालमा राजनीतिक दल सम्बन्धी ऐन आयो, जसले चाहिँ शिक्षक कर्मचारीहरू राजनीतिक दलको सदस्य हुन पाइँदैन भनेर भन्यो।
भन्यो,
तर त्यो ऐन यथावत छँदैछ, तर थुप्रै मान्छेहरू राजनीतिक दलका भागभन्डामा परे। संवैधानिक अङ्गमा नियुक्ति हुने मान्छे समेत अघिल्लो दिनै केन्द्रीय सदस्य राजीनामा दिएर जाने स्थिति बन्यो।
दिएर उतातिर जाने अवस्था छ। हो हो,
भनेपछि यस्तो बनिएको थियो भने हो ती चिजलाई ब्रेक गर्न कानुनले त सकेका रहन्छ। मान्छेको ध्यान कहाँ हुँदो रहेछ भने नीति कार्यक्रममा हुँदो रहेछ। ऐन बनेको कुरामा तपाईँ हाम्रो बिचमा पनि अन्तर्क्रिया छलफल भएन, तर यो नीति कार्यक्रम आएकै बेलामा तपाईँ र मेरा बिचमा अन्तर्क्रिया भयो भनेपछि त नीति कार्यक्रमले त प्राथमिकता पाउँदछ।
छ छ,
त्यसकारण प्राथमिकता पाउने क्षेत्रमा नीति कार्यक्रमकै सन्दर्भमा गर्न सकिने कुरा, गर्न नसकिएका कुरा, गर्न पर्ने कुरालाई क्याटेगोरिकल्ली राखेर यसमा राखियो। 217 बुँदा भए पनि राखियो।
त्यो जरुरी थियो, यस्तो मिहिन ढङ्गबाट राख्न जरुरी थियो नीति तथा कार्यक्रममा, सरकारले चाहिँ ल्याएको नीति तथा कार्यक्रममा।
अब मलाई सोध्नुहुन्छ भने विद्यमान कानुन छँदैछ, संविधान छँदैछ, त्यसैले गरे हुन्थ्यो भन्ने लाग्ने हो।
त्यही त।
तर झन्डै संविधान बनेको पनि 10 वर्ष हुन लाग्यो नि, त्यो ऐन बनेको पनि 73बाट अहिले आउँदाखेरि त झन्डै 10 वर्ष हुन लाग्यो नि। तर मान्छेले ध्यान पुर्याएका रहेनछन्, मान्छेले मान्दा रहेनछन्, गन्दा रहेनछन्, गरेका रहेनछन्, पालना गर्दा रहेनछन्। त्यसकारण पालना गर्नका निम्ति सरकारको नीति कार्यक्रममा आयो भने त्यसले प्राथमिकता पाउँदो रहेछ भन्ने एउटा मनोविज्ञान विकास भएछ। त्यसकारण साना झिनामसी नै किन नहुन्, तर गर्न सक्ने कुरा गरेर तब मात्रै जनताको विश्वास आर्जन गर्न सकिन्छ भन्ने खालको वातावरण पैदा भयो नि यति बेला। नत्र जनताले पनि पहिला पहिला के ठान्थे भने एकदम ठुल्ठुला कुरा गरिदियो भने बा हाम्रो सरकारले यस्तो गर्यो भन्ने, तर एक वर्ष बितिसकेपछि त्यो नीति कार्यक्रम त पल्टाएर हेर्दा कहीँ पनि त्यसको प्रगति त कहीँ पनि नदेखिने त्यस्तो बेहोरेको
त्यो के गर्न नसक्ने सपना बाँडेको कारणले गर्दा हो कि अथवा चाहिँ हाम्रो मानसिकताको कारणले गर्दा हो कि होइन, हामीले अब will power भनेर भनिन्छ नि होइन, त्यो विल पावरै कमजोर भएको कारणले गर्दा हो कि।
हो।
अब यही कुरा गर्ने हो भने तपाईँकै कुरालाई सापट्टि लिने हो भनेदेखि सामान्य कुराहरू गर्न सके भनेको छ होइन, तर यो यसमाथि पनि प्रश्न चिन्ह चाहिँ खडा छ कि के गर्छ त भनेर।
हो हो एकदम हो
यस्ता एक त अब हेर्ने त आफ्नो आफ्नो नजरियाहरू हुन्छ नि त। अर्को एक थरीको नजरिया के छ भने यस्तो कुरा पनि राख्ने हो र नीति तथा कार्यक्रममा भन्ने पनि छ, आइसकेको छ तपाईँको भर्खरै।
एक्ज्याक्टली
यहाँ चाहिँ हामीले पनि विभिन्न यो चाहिँ अनलाइन पोर्टलहरू पनि हेरिरहेका छौँ होइन, आइसकेका छन् त्यस्तो।
आइसक्यो।
भनेपछि के हो त मूल कुरा, के हो त तात्विक कुरा, के हो त?
यसको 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 दुईटा कुरा हो। एउटा हामी साना कुरा गर्नै नजान्ने, हामी भनेको सरकारमा जोसुकै गए पनि साना कुरा गर्दै नगर्ने, किनभने ठुल्ठुला कुरा गर्ने, किनभने त्यो पुरा गर्नु पर्दैन भन्ने कुरा पहिल्यै थाहा पाएर गर्ने, एउटा यो आदत विकास भयो। दोस्रो आदत के विकास भयो भने जनताले पनि, जनता मात्रै होइन, तपाईँ हाम्रो बिचमा पनि यस्तै कुरा त नीति कार्यक्रममा लेख्नु पर्थ्यो र भन्यौँ नि हामीले, मलाई पनि त्यस्तै लाग्थ्यो।
त्यही त।
भनेपछि जनताले पनि यो साना झिना मसिना कुरा सुन्न छोडेका, बरु पुरा नहुने हुन्, ठुल्ठुला सपना देखाउने खालका चिज आइदिए हुन्थ्यो भन्ने मानसिकताका बिचबाट सरकारले यो नीति कार्यक्रमलाई क्रस, नीति कार्यक्रम मार्फत क्रस के गरिदियो भने, हेर हामी ठुला कुरा गर्दैनौँ, तर जे गर्छौँ जे भन्छौँ त्यो गरेर देखाउँछौँ, गर्न सकिने कुरा मात्रै गर्छौँ भनेर चाहिँ ल्यायो, जसले जनताको विश्वास छ नि त्यो गुमेको छ विश्वास, कसैले विश्वास गर्दैन, जनताले मात्रै होइन, तपाईँ र मेरा बिचमा छलफल हुँदाखेरि पनि होइन यो कार्यान्वयन हुन्छ त, यो के यस्तो कुरा लेख्नुपर्ने हो र भन्ने अविश्वासबाट हामीले बहस सुरु गरिरहेका छौँ नि। हो, त्यो अविश्वासलाई विश्वासमा बदल्नु छ। विश्वासमा बदल्नका निम्ति गर्नु पर्यो के, ए शिक्षक कर्मचारी तिमी राजनीतिक दलको सदस्य हुन पाउँदैनौ भन्नु पर्यो, ए शिक्षक तिमीलाई चाहिँ एक महिना बित्ने बित्तिकै तलब दिन्छु भन्नु पर्यो, ए त्यो नवप्रवर्धन गर्ने स्टार्टअपहरूलाई तिमीलाई धेरैलाई होइन 10,000 जनालाई सहुलियतमा लोन दिन्छु भन्नु पर्यो।
लोन दिन्छु
हेर्नुहोस् त, जबकि योभन्दा अगाडिका नीति कार्यक्रम तपाईँले पल्टाउनु भयो भने सर्टिफिकेट राख्ने अनि त्यसपछि चाहिँ 2 लाख रुपियाँ लोन लिने भन्ने कुरा त यहाँ त यति धेरै डङ्का पिटाइयो नि, तर त्यो लोन त कसैले लिएको रहेनछ नि। भनेपछि सरकारले अहिले कहाँनिर हेऱ्यो म भेट्टाउँछु भने, कहाँनिर हामीले क्लिक गऱ्यो भने यो कार्यान्वयन हुन्छ। कार्यान्वयन गर्ने 217वटा बुँदा कार्यान्वयन हुने, पास हुने सम्मको बुँदा पास हुने गरी कार्यान्वयन हुने गरी ल्याउनुपर्छ भन्ने कुराले धेरै ठुलो काम गरेको मैले देखेको छु है। आजको मैले कुनै
भन्नाले ठुलो रूपमा चाहिँ अब हाम्रो त्यो ल्याक त रहन्न, त्यही भएर चाहिँ यस्तो सामान्य चिजहरूबाट चाहिँ सेन्टिमेन्ट क्यास गरौँ अथवा चाहिँ पब्लिकलाई सर्भिस डेलिभरी गरौँ भन्ने विचारमा चाहिँ सरकार गयो भनेर बुझ्नु पर्यो।
होइन होइन सरकार चाहिँ
कस्तो कुरामा जानु पर्यो त भन्दाखेरि महिनेनी तलब चाहिँ म तिमीलाई दिन्छु है भन्नुपर्ने अवस्थामा चाहिँ सरकार गयो कि, जबकि यो चिज भनेको त
हो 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 रछ के भने प्रत्येक महिना तलब दिन नदिने रहेछ नि त आजसम्मको सरकारले। त्यो समस्याको पहिचान गर्यो नि। ठुल्ठुला कुरा शिक्षकहरूलाई तिमीलाई चाहिँ एकदमै निजामती कर्मचारी सरह बनाइदिन्छु, तिमीलाई सुविधा दिन्छु, यहाँ दिन्छु त्यहाँ दिन्छु भन्दै आएको नि आजसम्म। त्यो भनेर त भन्ने मात्रै कुरा हुँदो रहेछ, पुरा हुँदो रहेनछ। तर पुरा हुने कुरा के त भन्दाखेरि तलब दिने कुरा, पाठ्यपुस्तक पुर्याउने कुरा भन्यो नि योभन्दा अगाडि। पाठ्यपुस्तक पुर्याउने कुरा पनि के भन्नुपर्ने कुरा हो र भनिन्थ्यो नि हामीले, तर त्यो त सबभन्दा ठुलो कुरा रहेछ नि। भनेपछि पाठ्यपुस्तक पुर्याउने कुरा, पाठ्यपुस्तक पाए पुग्दो रहेछ, दूर दराजका मानिसहरूलाई अरू धेरै कुरा केही चाहिँदो रहेछ, पाठ्यपुस्तक पाए पुग्दो रहेछ।
यो कुराले हाम्रो कति कस्तो रहेछ त, कति कमजोर धरातलमा हामी उभिएका रहेछौँ भन्ने पनि त म्यासेज त फ्लो होला नि है।
हो त्यो होइन
हेर्नु त कति सानो सानो कुराहरू चाहिँ गर्न बाँकी रहेछ, कति सानो सानो चिजहरूमा चाहिँ हामीले ध्यान केन्द्रित गर्नुपर्ने रहेछ त।
होइन, त्यसो त हामी कुन धरातलमा छौँ भन्ने कुरा त जगजाहेर कुरा हो नि। अहिले 17 खरब वरपरको, 19 खरब वरपरको बजेट आउला। त्यो बजेटमा जम्मा जम्मी विकास खर्चका निम्ति जाने बजेट भनेको 4-5 खरब, खर्च हुने पैसा भनेको 3 खरब विकासमा। त्यही 3 खरब पनि खर्च भएन, बजेट सुरुमा जारी गर्ने बेलामा बजेट पुगेन भनेर झगडा गर्ने, विरोध गर्ने, अनि आर्थिक वर्षको अन्त पुग्ने बेलामा चाहिँ खर्च गर्न सकिएन भनेर चाहिँ गुनासो गर्ने, रिभाइज गर्ने, गुनासो गर्ने।
फेरि रिभाइज गर्ने,
हाम्रो त हालत यही हो।
हो।
जम्मा जम्मी 3 खरबको विकास बजेट खर्च गर्न, त्यो पनि खर्च गर्न नसकेर खर्च गर्न सकिएन भन्नुपर्ने हालतमा भएको मुलुकले धेरै ठुल्ठुला कुरा गरेर दुनियाँलाई बेकुफ बनाउने काम भयो नि। त्यो चाहिँ ठाउँबाट चाहिँ अहिलेको सरकार रियालिटीमा, ग्राउन्ड रियालिटीमा आयो। म धेरै ठुला कुरा गर्दिनँ, साना कुरा गर्छु, साना कुरा गर्छु, गरेर देखाउँछु, गर्न सकिने कुरा मात्रै भन्छु भन्ने कुरामा आयो। यसले मात्रै जनताको विश्वास चाहिँ आर्जन गर्न सक्छ भन्ने मलाई लागेको छ।
विश्वास गर्ने धरातलमा टेक्यो सरकारले।
धरातलमा टेक्यो। सरकारले भनिदिनुपर्छ हाम्रो हालत यो छ, हामीले योभन्दा धेरै ठुला सपना पनि हामी बाँड्दैनौँ, जनताले धेरै सपना लिएर सिंहदरबार पनि नआउनुहोस्। हिजो मात्रै अर्थमन्त्रीजीले के भन्दै हुनुहुन्थ्यो भने व्यापारीका कुरा सुन्यो एउटा, पार्टीका मान्छेको कुरा सुन्यो अर्को, अर्कोको मान्छेको कुरा सुन्यो अर्को, तर म चाहिँ जनताको आवश्यकता, संविधानको लक्ष्य, म त्यसलाई हेरेर बजेट बनाउँछु। व्यक्ति व्यक्तिका, समूह समूहका, त्यसमा नि स्वार्थ समूहका कुरा सुनेर म त्यो प्रभावित हुनेवाला छैन भनेर उहाँले क्लियर गर्नुभयो नि। त्यो कुराको छनक नीति कार्यक्रममा पनि थोरै आयो।
तर फेरि यति हुँदाहुँदै पनि समस्या के भने हाम्रा 3-4वटा डकुमेन्टका बिचमा रेलेभेन्सी हुन जरुरी छ। पहिलो प्री बजेट डिस्कसन, त्यो प्री बजेट डिस्कसन गरेर संसदले के दिएको थियो सुझाव, त्यसका आधारमा नीति कार्यक्रम आयो कि आएन, अहिले नीति कार्यक्रम जे आइराखेको छ त्यसका आधारमा बजेट आउँछ कि आउँदैन, अनि त्यो आएको बजेट त्यही कार्यक्रमका आधारमा यही नीति कार्यक्रमको आधारलाई यसैलाई पुरा गर्ने गरी कार्यान्वयन हुन्छ कि हुँदैन।
हो हो हो, आउँछ कि आउँदैन त्यो पनि हेर्न बाँकी छ।
यति चारवटा कुरा चाहिँ हाम्रा बिचमा तादात्म्यता ल्याउन जरुरी छ। हो, अब सरकारले ग्राउन्डमा टेकिया छ, हावामा तैरिएको छैन, हावामा उड्या पनि छैन यो नीति कार्यक्रम। ग्राउन्डमा टेकेको नीति कार्यक्रम अब कार्यान्वयन गर्ने कुरामा चाहिँ कम्मर कसेर लाग्न सक्छ कि सक्दैन, आफ्नो मेसिनरीलाई त्यतातिर ओरिएन्ट गर्न सक्छ कि सक्दैन, त्यहाँनिर च्यालेन्ज छ भन्ने मलाई लागेको छ।
कहाँनिर गाह्रो हुँदो रहेछ यो च्यालेन्ज चाहिँ, कहाँनिर आउँदो रहेछ, के भन्छ हाम्रो विगतको अभ्यासले के भन्छ?
दुईटा कुरा हो। एउटा हाम्रो ब्युरोक्रेसी जो छ नि अत्यन्त परम्परागत छ। हाम्रो ब्युरोक्रेसीले तदारुकताका साथ काम गर्दैन, या त काम गर्ने वातावरण पाउँदैन पोलिटिकल लिडरसिपबाट, या त पोलिटिकल लिडरसिपबाट पाएको वातावरण अनुसार ऊ हिँड्न जान्दैन, चाहँदैन। हाम्रो बिचमा मुख्य समस्या ब्युरोक्रेसी र पोलिटिसियन बिचमा हार्मोनी नहुने कुरा, ब्युरोक्रेसीले पोलिटिकल लिडरसिपले भनेको कुरा कार्यान्वयन नगरिदिने कुरा, या त पोलिटिकल लिडरसिपले चाहेको नीति कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति सहजकर्ताको भूमिका खेल्नुपर्ने त्यो नखेलिदिएको कुरा, त्यसले गर्दाखेरि त्यसो भयो भन्ने लाग्छ।
टसल, त्यो त सम्भवतः पोलिटिकल लिडरहरू मन्त्री बनेर जाँदाखेरि थुप्रै पटक चाहिँ परिवर्तन हुने कारणले गर्दाखेरि पनि होला। सर्टेन एउटा टाइम फ्रेममा एउटा कोर्स समातिसकेको हुन्छ, अचानक त्यहाँ चाहिँ मन्त्रीमण्डल अर्को बन्छ, फेरिन्छ, समीकरण बदलिन्छ, अर्को मान्छे जाँदाखेरि त्यो भइरहेको कामलाई त अगाडि बढाउनको लागि हम्मे हम्मे परिरहेको बेलामा अनि फेरि अर्को आएर अर्को डिसिजन थोपर्दाखेरि त्यसले त डेफिनेटली प्रोसेस त लम्बिने भइहाल्यो, अनि दोष चाहिँ फेरि यदाकदा ब्युरोक्रेसीले खानुपर्ने अवस्था के।
ठिक हो, ठिक हो, ठिक हो, त्यसले पनि होला। दोस्रो कुरा, त्यो मुलुक हाँक्ने पोलिटिकल लिडरसिप जो मन्त्री भएर जानुहुन्छ उहाँहरूलाई चाहिँ त्यो भिजन मिसनप्रतिको कन्फिडेन्स हुन्छ नि, यहीँ गर्ने हो, यसरी गर्ने हो, यहाँ पुग्ने हो भन्ने कुराको चाहिँ सपाट मार्गचित्र आफूमा क्लियर नहुँदा, त्यो क्लियर नभएको मार्गचित्र, धमिलो मार्गचित्र ब्युरोक्रेसीलाई चाहिँ अराउँदा, अनि ब्युरोक्रेसीले चाहिँ तपाईँको यो मार्गचित्र अनुसार त हिँड्न सकिँदैन, मुखले नभने पनि व्यवहारले भनिदिँदा त्यो समस्या होला।
त्यसले पनि समस्या ल्यायो होला,
होइन भने यो 3 खरबको बजेट अघि पटक पटक हामीले भनेका छौँ, 3 खरबको बजेट पनि खर्च नहुने, के कारणले खर्च भएन भनेर मन्त्रीहरूलाई सोध्नुभयो भने ब्युरोक्रेसीले सहयोग गरेन, ब्युरोक्रेसीले बेलामा काम गरिदिएन भन्ने हुन्छ।
सहयोग गरेन,
अनि ब्युरोक्रेसीको कुरा गर्दाखेरि के भन्छ भने बेलामा टेन्डर भएन, बेलामा स्वीकृति भएन, बेलामा निकासा भएन, बेलामा खर्च गर्ने पैसा आएन, अर्थ मन्त्रालयले निकासा दिएन, यी सबै कुरा बहानाबाजी हुने कुरा गर्छन्। त्यो सबै बहानाबाजीमा फेरि को हिँड्छ त भने मेसिनरी भनेको त ब्युरोक्रेसी नै हो। त्यसकारण ब्युरोक्रेसी र पोलिटिकल लिडरसिपका बिचमा हार्मोनी नहुनका कारणले जतिसुकै राम्रो ग्राउन्डमा टेकेको नीति कार्यक्रम आए पनि कार्यान्वयन नहुने कारणहरू पर्दछन्। तीमध्येमा प्रमुख कारण चाहिँ ब्युरोक्रेसी र पोलिटिकल लिडरसिप बिचको समन्वय तादात्म्यता नमिल्नु नै हो भन्ने मेरो निष्कर्ष हो, मेरो ठम्याइ हो।
तारतम्यता नमिल्नु। खिमलाल सर, थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ खिमलाल देवकोटा। खिमलाल सर, पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामीले नीति तथा कार्यक्रमको सरसर्ती अलिकति विश्लेषण गऱ्यौँ होइन। अब नीति तथा कार्यक्रम ल्याइरहँदाखेरि नेपाली कङ्ग्रेसबाट पनि अवरोध भएन, राष्ट्रपति गइसक्नु भएको थियो। अब भइदियो के त भन्दाखेरि अब त्यहाँ धन्यवाद ज्ञापन गर्ने बेलामा चाहिँ अब फेरि रोस्टम चाहिँ घेराउ गर्नको चाहिँ नेपाली कङ्ग्रेसका साथीहरू उठ्दिनु भयो। अब यो जेठ 3 गतेसम्मको लागि चाहिँ बैठक होल्ड गरिएको चाहिँ अवस्था छ। बैठक आह्वान जेठ 3 गते बोलाइएको अवस्था छ। उहाँहरूको माग एउटै रहेको छ, संसदीय छानबिन समिति, गृहमन्त्रीमाथि लागेको आरोप यिनै सेरोफेरोमा चाहिँ राजनीति घुमिरहेको अवस्था रहेको छ। के हो खास अब यो सधैँभरिको यसरी नै डिरेल हुँदै जाने हो कि के हो?
हाम्रो संसदीय इतिहासमा संसदीय छानबिन समितिका थुप्रै उदाहरणहरू छन्। त्यो जो अपोजिसनमा हुन्छ उसले संसदीय छानबिन समिति माग गर्छ, जति बेला ऊ सत्तामा पुग्छ त्यो कुरा बिर्सिन्छ। एउटा यो टेन्डेन्सी छ, किनभने त्यो अपोजिसनमा हुँदाखेरि त्यो माग्नै पर्ने नमागिकन अपोजिसनमा भइएन कि भन्ने एउटा ह्याङओभरले काम गर्छ भन्ने एउटा।
नेपाली कङ्ग्रेसलाई अहिले त्यही भएको छ।
म नेपाली कङ्ग्रेसलाई मात्रै भन्दिनँ, सबैको चाहिँ चलन त्यस्तै देखियो। अहिले माओवादीको नेतृत्वमा सरकार छ, माओवादीले निर्वाचन भए लगत्तै यो निर्वाचन हामी स्वीकार गर्दैनौँ, निर्वाचन त्यो संसदीय छानबिन समिति गठन होस् भनेर माग गरेको थियो। त्यो छानबिन समिति गठन भयो। त्यो छानबिन समितिले त्यो संसदको अवधि पुरा हुँदासम्म पनि रिपोर्ट दिएन। एमालेको अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको बारेमा प्रश्न उठ्यो, संसदीय छानबिन समिति बन्नुपर्छ भन्यो।
रामशरण महत,
एमालेको रामशरण महतको पालामा
ए सरी, नेपाली कङ्ग्रेसको त्यति बेलाको पछिल्लो चाहिँ
रामशरण महतजीको पालामा उहाँले राजीनामा दिनुभयो, छानबिन समिति बन्यो।
दिनुभएको थियो।
त्यसपछि छानबिन समितिले उहाँलाई क्लिन चिट दियो, उहाँ पुनर्स्थापित हुनुभयो। जनार्दन शर्माको हकमा पनि छानबिन समिति भयो, क्लिन चिट दियो, फेरि अर्थमन्त्री नियुक्त हुनुभयो।
हकमा पनि त्यही भयो, पुनर्स्थापित हुनुभयो। हो,
भरतमोहन अधिकारी र विष्णु पौडेलजी अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँहरूका पालामा भएका छानबिन समितिहरूको माग भयो, छानबिन समिति गठन भयो, तर उहाँहरूले राजीनामा दिनु परेन, राजीनामा नदिकन पनि अगाडि बढ्यो। त्यसकारण हामीसँग थुप्रै उदाहरण छन्, राजीनामा दिएका उदाहरण पनि छन्, नदिएका उदाहरण पनि छन्, समिति गठन भएका उदाहरण पनि छन्, नभएका उदाहरण पनि छन्, समिति गठन भएर तिनले प्रतिवेदन दिएका उदाहरण पनि छन्, नदिएका उदाहरण पनि छन्।
नदिएका उदाहरण पनि छन्।
त्यसकारण हाम्रो संसदीय पद्धतिमा यो खालको चाहिँ यही हुनुपर्छ, यही जडी औषधि हो भन्ने कुराको कुनै ठेगान छैन। खालि के भने एउटा बहानाका निम्ति संसदीय छानबिन समिति बनाउने, बनिसकेपछि माग पुरा भयो भन्ने ठान्ने, इगोको रूपमा लिने गरिएको छ।
अहिले नेपाली कङ्ग्रेसलाई मागिरहेको छानबिन समिति पनि इगो क्लास मात्रै हो। आफूले भनेको जस्तो भएन, त्यही भएर उसलाई जुनसुकै तरिकाले भए पनि अहिलेको वर्तमान सरकार गिराउनै छ। त्यसमा कमजोर पात्र, कमजोर कडी भनेको चाहिँ राष्ट्रपा हो, रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने हो। यति मात्रै हो मोटो रूपमा बुझ्दा।
अब मलाई के भन्न मन लाग्छ भने कङ्ग्रेस बिरलै मात्रै अपोजिसनमा बस्ने पार्टी हो, एकदमै कम मात्रै अपोजिसनमा बसेको छ। अपोजिसनमा बसेको बेला कङ्ग्रेसलाई के आरोप लाग्ने गरेको छ भने होइन अपोजिसन छ कि छैन हाम्रो मुलुकमा, अपोजिसन त सत्तासँग चाहिँ साझेदारी गर्छ क्या हो, हुन पनि त्यस्तै चाहिँ भएको थियो। सत्तासँग साझेदारी गरेर नियुक्तिमा भागबन्डा लिने यो प्रचलन चाहिँ हामी कहाँ भएको, एउटा त्यो आरोप चाहिँ नेपाली कङ्ग्रेसमाथि लाग्ने गरे हुनाले अहिले नेपाली कङ्ग्रेसले त्यो आरोप चाहिँ क्लियर गर्ने मौकाको रूपमा, अवसरको रूपमा यसलाई छोपिराखेको छ र यो हाम्रो अडान हो भनेर भनिराखेको छ। तर संसद अवरोध गर्ने अडान जुन पार्टीले लियो त्यो पार्टी फस्यो। एमाले 49 दिनसम्म अवरोध गर्यो, लास्टमा ऊ ब्याक हुने कुनै चाहिँ अवसर पाएन, त्यो बहादुरीका साथ पछाडि हटेर ब्याक भएको थियो। माओवादी पार्टीले पनि त्यस्तै गरेर संसद अवरोध गरेको थियो र बिना कुनै निष्कर्ष ऊ ब्याक हुनु परेको थियो। कङ्ग्रेसको पनि अहिले म त्यही हालत देख्दैछु। कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले संसदमा आफ्नो जनताका प्रतिनिधिहरूले बोल्ने मुख थुनेर जब एउटा संसदीय छानबिन समिति बनाउने कुराका निम्ति यत्रो कुर्बानी गर्नु उपयुक्त थिएन। मलाई लाग्छ ल छानबिन समिति ऊ नभई नहुने, सरकारले छानबिन समिति गठनै नगर्ने, अनि हुन्छ के?
त्यही त, अब सरकारको तर्फबाट पनि त दिलदारी देखाउनु पर्ला नि।
अनि हो,
र नेपाली कङ्ग्रेस त प्रतिपक्षी हो, उसको धर्म हो होइन, आवाज उठाउने, विरोध गर्ने, रोस्टम घेराउ गर्ने उसले गर्छ होइन।
ठिक छ, ठिक छ,
अब यसमा चाहिँ अलिकति माओवादीले पनि त थोरै लचकता देखाएर चाहिँ संसदीय समिति बनाइदिनु पर्ने थियो कि होइन।
हो,
एमाले र रासोपालाई चाहिँ उसले आफ्नो बनाउन नसकेको हो कि, प्रधानमन्त्री प्रचण्डले चाहिँ कन्भिन्स गर्न नसक्नु भएको हो कि के हो खास
ठिक हो। होइन, फेरि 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 यस्तो छ, दुईटा कुरा छ। संसदीय छानबिन समितिको बारेमा क्ल्यारिटी आएन भन्छु म चाहिँ।
त्यो भनेको?
संसदीय छानबिन समितिले मान्छेलाई अभियोग लगाउने, मुद्दा लगाउने, पक्राउ गर्ने, जेलमा थुन्ने काम गर्नै सक्दैन। तर अहिले कुरा के आइराखेको छ भने फलाना ठाउँमा जाहेरी परेको छ, फलाना मान्छेहरूलाई कारबाही गर भनेका छन् भने जुन माग अहिले आइरहेको छ त्यो माग पुरा गर्ने संसदीय छानबिन समितिले सक्दैन। संसदीय छानबिन समितिले गर्ने मात्रै के हो भने
छानबिन गरेर दोषी हो कि होइन भनेर निर्क्यौल त गर्न पाइयो नि त,
नै दोषी निर्दोषी छुट्याउने संसद हुँदै होइन नि।
क्लिन चिट दिनु पर्यो।
दोषी निर्दोषी छुट्याउने संसद होइन। संसदले के हेर्ने हो भने यो सहकारीका सन्दर्भमा जे समस्याहरू देखिएका छन्, जे चाहिँ तलमाथि भए, घोप्लाबाजी भए भन्ने कुरा देखिएको छ, त्यो देखिएको कुरालाई अध्ययन गर्ने र आइन्दा यस्तो नहोस् भनेर सुझाव दिने हो।
त्यसको कुनै चाहिँ संसदले न मान्छेलाई पक्राउ गर्छ, न मान्छेलाई दोषी ठहराउँछ, न निर्दोषी ठहराउँछ, न मुद्दा चलाउँछ।
गर्दैन, उसले गर्दैन।
संसदले केही गर्दैन। संसदले नीतिगत रूपमा, कानुनी रूपमा कहाँनिर नीतिगत ल्याप्सेस छ, कहाँनिर कानुनको ल्याप्सेस छ, त्यो कुरा सुधार गर्नका निम्ति कामयाबी हुन्छ संसदीय समिति।
भनेपछि अहिले किन डराइरहेको त?
हो
रासोपाका अध्यक्ष, रासोपाका सभापति गृहमन्त्री रवि लामिछाने किन डराइरहनु भएको?
हो हो
प्रचण्डले किन पटक पटक चाहिँ रवि लामिछानेलाई, गृहमन्त्रीलाई बचाउनु पर्ने अवस्था सृजना भयो? यतातिर एमाले किन यो विषयलाई चाहिँ यति धेरै चाहिँ ढाकछोप गर्नको लागि चाहिँ मरिहत्ते गरेर चाहिँ लागिरहेको अवस्था रहेको छ? पटक पटकको केपी शर्मा ओलीको स्टेटमेन्टमा यस्तै कुराहरू आइरहेको छ। उतातिर नेपाली कङ्ग्रेस चाहिँ होइन चाहिन्छ, यो भएपछि अझ यतिसम्म भयो कि अब नेपाली कङ्ग्रेस यतिमा मात्रै सीमित हुँदैन, संसदीय छानबिन समिति बनेपछि रवि लामिछानेको राजीनामै माग्छन् भनेर पनि लाग्यो। अस्ति भर्खर मात्रै केपी शर्मा ओलीको स्टेटमेन्ट सुन्ने हो भने खास के हो त यो भिन्नता के हो त?
फेरि यसको पछाडि दुईटा कारण। एउटा त समस्याग्रस्त सहकारीहरूको छानबिन गर्नका निम्ति विगत 4 वर्षदेखि स्थायी प्रकृतिको एउटा संरचना कायम छँदैछ। पहिला काशीराज दाहाल त्यसको अध्यक्ष हुनुहुन्थ्यो, अहिले चाहिँ सेवानिवृत्त न्यायाधीश श्रीमण गौतमजी त्यसको अध्यक्ष हुनुहुन्छ। त्यो सहकारीकै समस्या समाधान गर्नका निम्ति छुट्टै न्यायाधीशकै अध्यक्षतामा बनिएको छ। आजको नीति कार्यक्रममा 4वटा विषय, त्यसको छुट्टै निगरानी गर्ने, त्यसको अनुगमन गर्ने, कर्जा सुरक्षण कोष, कर्जा सुरक्षण न्यायाधिकरण, यो समेत बनाउनु पर्छ भनेर नीति कार्यक्रममा यति स्ट्रङली आयो कि अब त्यो पनि आइराखेको छ। एकातिर यी चिजहरू यति बलिया छन्, यी बलिया चिजका संयन्त्रका सामुन्नेमा संसदीय छानबिन समिति त केही पनि होइन। त्यसो भएको हुनाले तपाईँले भनेकै कुरा यो किन आत्तिएको, गृहमन्त्रीजी पनि कुनै हालतमा संसदीय छानबिन समिति हुँदैन भनेर किन भन्नु पर्या? कसैका बारेमा प्रश्न उठ्यो भने म टुँडी खेलमा खुल्ला रूपमा छाती खोल्न तयार छु, मेरा बारेमा छानबिन होस्, म माथि लागेको आरोप क्लियर हुन पाऊँ भन्नुपर्ने होइन। नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले पनि त्यो संसदीय छानबिन समितिले गर्छ के भन्ने कुराको बारेमा राम्रो जानकारी भएको पार्टीले त्यही बाहेक त्यो भए आकाश थामिन्छ, त्यो नभए आकाशै थामिँदैन भने जस्तो गरी संसदै अवरुद्ध गर्ने, रोस्टममै जाने गर्नु नहुने, यी दुईटा अति हो।
अब के त अब हेर्नु त यो त एकदमै अतिमा गइसक्यो। पहिलाको अधिवेशन हाम्रो त्यत्तिकै नै अन्त्य भयो।
एकदम हो।
अब यो अधिवेशन पनि आज नीति तथा कार्यक्रम प्रस्तुत भयो, यहाँसम्म कि राष्ट्रपतिलाई धन्यवाद दिन पनि पाइएन भनेपछि छलफल त कहाँ हो कहाँ हो यो विषयमा। अब के गर्ने त, के होला?
हो हो यस
अब अझ त्यसमाथि अहिले त गिरिबन्धु टी स्टेटको पनि कुरा झिकेको छ है। फेरि विषय त अब सर्वोच्चबाट कुरा आएको छ।
यो
अब नेपाली कङ्ग्रेसका साथीहरू बोल्न थालिसकेका छन्, उहाँहरूको सांसदहरू बोल्न थालिसकेका छन्।
ठिक हो।
गगन थापाले त सम्भवतः स्ट्याटस पनि लेखिसक्नु भएको छ।
हो
अब यो पनि जोरदार रूपमा चाहिँ आवाज उठ्छ होला।
होइन, योभन्दा अगाडि पनि सुनकाण्डको सन्दर्भमा त्यही कुरा भयो। सुनकाण्डको सिआइबीले अध्ययन गरिराखेको थियो, न्यायिक छानबिन समिति बन्नुपर्छ भनियो, न्यायिक छानबिन समिति बन्यो, न्यायिक छानबिन समितिले प्रतिवेदन दियो, त्यसको कार्यान्वयन हुन पनि थाल्यो। भनेपछि बदमासीहरू बर्गेल्ती भएका छन्। यो बदमासीहरू बर्गेल्ती भएका छन् भन्ने कुरा सबै पार्टीलाई थाहा छ, को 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 संलग्नता छ भन्ने कुरा पनि सबैलाई थाहा छ। तर खालि प्रश्न के भने पपुलिस्ट हुनका निम्ति जनताको जनमत चाहिँ यसो सङ्कलित गरिहालौँ न त भन्ने प्रयोजनका निम्ति संसदमा यी गतिविधिहरू हुने गरे। त्यसकारण यो दुर्भाग्यपूर्ण कुरा हो। संसदलाई त्यसरी दुरुपयोग गर्ने थलो बनाउन नहुने हो। नभए भने त के प्रसङ्ग आएको होइन, भुटानी शरणार्थीको सन्दर्भमा हो कस कसको बारेमा छानबिन गर्नुपर्छ भन्ने कुरा आएको होइन।
उठ्या थियो, उठ्या थियो।
त्यो कुरा सामसुम किन भयो? निवर्तमान गृहमन्त्री जेल बसेर आउनुभयो, प्रश्न उठ्या हो। सुनकाण्डका बारेमा को को कहाँ कहाँ के के भयो भन्ने कुराको प्रश्न उठ्या होइन। त्यो त्यतातिर किन नगएको? सहकारीको सन्दर्भमा अहिले त रवि लामिछानेजीको सहकारीको संलग्नताको कुरा छ, उहाँ त भर्खरको युवा हो, भर्खरै सहकारीमा संलग्न भयो। यहाँ सहकारी जन्माउनेदेखि सहकारीलाई दोहन गर्ने नेताहरू त अर्कै हुनुहुन्छ।
हो,
उहाँहरू के गर्नुहुन्छ नि, भोलि भोलि अध्ययन गर्दै जाँदा हो म त्यसो भन्दिनँ, तर त्यो सहकारीकैमै जन्म भएको आन्द्रा भुँडी सहकारीसँग जोडिएका साथीभाइहरूको अध्ययन गर्दा के निस्कला?
सम्भवतः सहकारी आफै पनि एमालेकै नै कारणले गर्दाखेरि चाहिँ आएको हो।
भोलि त्यो परिणाम भोग्नका निम्ति तयार हो कि होइन? सबै तयार हुनुपर्छ।
तर
खिमलाल सर, अब यो गिरिबन्धुको अघि कुरा उठाइहालेँ, गिरिबन्धुको चाहिँ के होला? लगभग हामी समयको अलि अन्त्यतिर आउँदैछौँ।
ठिक हो, गिरिबन्धु टी स्टेटको बारेमा त कुरा प्रष्ट के हो भने योभन्दा अगाडि सर्वोच्च अदालतले बुढा नीलकण्ठको जग्गा, बढी भएको जग्गा अर्को प्रयोजनको निम्ति प्रयोग गर्न लाग्दाखेरि सर्वोच्चले के भनिदियो भने जे प्रयोजनको निम्ति अधिकरण भएको हो त्यो बाहेक अरू प्रयोजनको निम्ति प्रयोग गर्न पाइँदैन भनेर भनिदिएको थियो।
पाइँदैन।
त्यति बेलै भनेको कुरा हो।
हो हो हो।
अहिले कानुन बनाएर पनि प्रयोग गर्न पाइँदैन, कानुनको पनि विपरीत हुन्छ। भने चाहिँ गिरिबन्धु टी स्टेटका निम्ति अधिकरण गरिएको हो होइन भने त्यो जसबाट लिएको थियो उसैलाई फिर्ता दिनुपर्छ। अरू प्रयोजनको निम्ति बिक्री गर्ने, सट्टापट्टा गर्ने, अनि त्यसपछि चक्लाबन्दी गर्ने यो काम त गर्नै पाइँदैन नि यो कुरा।
जसको नेतृत्वमा भयो उसले चाहिँ कारवाही भोग्नुपर्छ कि पर्दैन?
अनि त्यसमा संलग्नता जस जसको पुष्टि हुन्छ कारबाही त भोग्नुपर्छ, कारबाही भोग्नुपर्छ। कानुन बनाएर पनि गलत कामलाई ढाकछोप गर्ने गरी कानुन बनाउन पनि पाइँदैन।
अब सरसर्ती हेर्ने हो भने यही गिरिबन्धु टी स्टेट र त्यस्तै गरेर चाहिँ अब पछिल्लो सहकारी कानुनले त धेरै लामै समय नै भइसकेको अवस्था रहेको छ। यही दुईटा कारणले गर्दाखेरि चाहिँ राजनीति फेरि एकपटक चाहिँ अस्थिर मोडमा पो पुग्ने हो कि भन्ने किसिमको एउटा बुझाइ पनि रहेको छ।
होइन, राजनीति
अब सरसर्ती हेर्ने हो भने यतातिर एमाले उतातिर रासोपा दुइटै मिलेर चाहिँ अहिले चाहिँ सरकार बनाइरहेको अवस्था रहेको छ।
होइन, राजनीति के स्थिर छ र अहिले पनि? अस्थिर हुन्छ कि भनेर त हामीले चिन्तै गर्नु पर्दैन। अस्थिर राजनीतिमा मुलुक चलाउनका निम्ति अभ्यस्त भएका दलहरू र नेताहरू अहिले हुनुहुन्छ। त्यसकारण चाहिँ हामी कहाँ यो हङ पार्लियामेन्ट मात्र होइन, यो त सुपर हङ पार्लियामेन्ट हो। सुपर हङ हो, सुपर हङ पार्लियामेन्ट भएको मुलुकमा तपाईँले एकदम स्थायी राजनीति संस्कार खोज्नुभयो, मैले खोजेँ भने त्यो तपाईँ र मेरो गल्ती हुन्छ।
जुनसुकै राजनीतिक दलको नेतृत्व भए पनि
त्यसमा त्यो खोज्ने होइन। अहिले हाम्रो जे हालत छ नि, 4-5वटा पार्टी नमिलिकन सरकार बनाउन सक्ने अवस्था, यस्तो अवस्था फेरि के का आधारमा बन्ने सरकार? विचारका आधारमा होइन, एजेन्डाका आधारमा पनि होइन, कुर्सीका आधारमा बन्ने हो नि त, स्वार्थका आधारमा बन्ने हो नि।
स्वार्थको आधारमा
स्वार्थ मिलिन्जेल एउटा सरकारमा हुन्छ, स्वार्थ मिल्न छोडेपछि सरकारबाट बाहिरिन्छ। कुरा त यही हो नि। हिजो अस्तिको कुरा होइन, एक महिना अगाडिको कुरा होइन। कङ्ग्रेस माओवादी एउटै पार्टी हो कि भने जस्तो थिएन।
हो।
प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डका बिचमा उहाँले भनेपछि पुगिहाल्यो भन्ने कुरा थिएन। अब अहिले किन यस्तो भयो? हिजो कुनै बेला केपी ओली र प्रचण्डका बिचमा चाहिँ मारामार हुँदैन थियो, अहिले दुईटाको ठ्याक्क बोली मिलिराखेको छ। भनेपछि हामी कहाँ यो राम्रो संस्कार के हो भने अस्थिर राजनीतिलाई पनि ड्राइभ गर्नका निम्ति 101 काबिल नेताहरू छन्।
नेतृत्व इमान्दार छैन भन्दा होला नि यसो भनिरहँदाखेरि त, चाहे प्रचण्ड होस् अथवा चाहिँ अरू कुनै अनुहारै किन नहोस् नेतृत्वको।
अब नेतृत्व इमान्दार छैन भनेर म भन्दिनँ। किन भन्दिनँ भने यो नेतृत्व बनाएको कसले, यो प्रधानमन्त्री बनाएको कसले? ल एकछिनलाई मानिलिनुहोस् प्रधानमन्त्रीले चाहिँ पटक पटक चाहिँ गठबन्धन फेर्नुभयो भन्नु, यो प्रधानमन्त्रीलाई समर्थन नगर्ने को चाहिँ मान्छे छ देखाइदिनुहोस् त, कुन चाहिँ पार्टी छ? छैन नि। भनेपछि उहाँका निम्ति, आफ्नो स्वार्थका निम्ति उहाँलाई समर्थन गरिरहँदा उहाँ असल, आफ्नो स्वार्थ अलिकति बिग्रिने बित्तिकै उहाँ बेठिक भने यस्तै गरी अरूका हकमा पनि लागू होला।
जनताको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ कोही पनि ठिक छैन भन्ने निष्कर्ष निकाल्न सकिएला।
त्यसकारण जनताको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि यी नेताहरू जबरजस्ती कुर्सीमा बसिया त होइनन्, जनताले नै पठाएको, जनताले नै यस्तो सुपर हङ पार्लियामेन्ट हुने गरी किन पठाएको?
जनताले नै पठाएको हो होइन।
जनताको तहबाट पनि विचार गर्नुपर्ने कुरा के हो भने अब राजनीतिक स्थायित्वको कुरा हो भने बहकाउमा होइन, राजनीतिक स्थायित्वका निम्ति मेच्योर्ड पोलिटिसियनहरूका बिचमा, भिजन भएको पोलिटिसियनका बिचमा प्रतिस्पर्धा गरेर कुन चाहिँ उपयुक्त हुन्छ भनेर छान्नुपर्ने।
यो विचित्र चाहिँ के हुँदो रहेछ भने नि खिमलाल सर, दोष जति चाहिँ सबै जनताले नै भोग्नुपर्ने कि सबै उतैतिरको चाहिँ टाउकोमा, जनताकै टाउकोमा।
जनतालाई पनि म दोष दिइराखेको छैन, प्रसङ्गवश त्यहाँ आउन पुग्या हो। अब जनताको काँधमा पनि यस्तो जिम्मेवारी आइपुग्यो, जनताको मतका कारणले अहिले सुपर हङ पार्लियामेन्ट भएको रहेछ नि। कम्तीमा दुईटा पार्टी मिल्दाखेरि सरकार बन्न सक्ने अवस्थासम्म मात्रै भइदियो भने पनि त्यसलाई हङ पार्लियामेन्ट मात्रै भन्न पुग्थ्यो।
त्यो त बनाइयो त्यस्तै नि त, बनाइयो त्यस्तै राजनीतिक सिस्टमको कारणले गर्दाखेरि चाहिँ त्यो बनाइया हो नि त।
हो,
टु मेनी पोलिटिकल पार्टिज होइन, त्यसमा चाहिँ आफ्नो आफ्नो आस्था भइ नै हाल्छ,
सिस्टम पनि म भन्दिनँ, ठिक हो, तर थ्रेसहोल्ड समेत राख्दाखेरि त अघिल्लो पटक त जम्मा 5वटा पार्टी राष्ट्रिय पार्टी भएका थिए, पछि एकीकरण हुँदै जाँदा 3टा पार्टी राष्ट्रिय पार्टी भएका थिए, अब दुई पार्टी सिस्टममा मुलुक जाने भयो भने गएको थियो नि।
बनाएको थियो। अब
तर फेरि तपाईँले भन्नुहोस्, फेरि संसद विघटन कसले गर्यो, फेरि यो अवस्था कसले ल्यायो भन्ने कुरा त जाला, तर मलाई के लाग्यो भने सिस्टमलाई ठिक ढङ्गले ड्राइभ गर्ने हो भने यही सिस्टम पनि चाहिँ अस्थिरता सिर्जना गर्ने सिस्टम हुँदैन थियो भन्ने लाग्छ।
अवस्था हो। अब के त, अबको निकास के त? अबको निकास के? अहिलेको यही विषयमा चाहिँ गिरिबन्धु र त्यस्तै गरेर चाहिँ यो सहकारीको विषयको समाधान कसरी गर्ने, एकदमै जाँदा जाँदै छोटो रूपमा।
अब दुईटा कुरामा हामी क्लियर हुनुपर्छ। कानुनले आफ्नो बाटो खोज्छ, आफ्नो बाटो हिँड्छ। कानुनले जे भन्छ, व्यक्तिले भन्ने कुरामा त व्यक्तिमा त विवाद भइहाल्यो। त्यसकारण व्यक्तिले भन्ने कुरा होइन, व्यक्तिको चाहनाका कुराले शासन चल्दैन। कानुनले के भन्छ, संविधानले के भन्छ, अदालतको फैसलाले के भन्छ, त्यो अनुसार चाहिँ अगाडि बढौँ, जे जे परे पनि बेहोरौँ भन्ने कुराका निम्ति राजनीतिक दल र नेतृत्व तयार हुनैपर्छ भन्ने लाग्छ।
हस् खिमलाल सर, धेरै धेरै धन्यवाद विचारको लागि।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।